यो हस्पिटल जनताको लागि खोलेको हस्पिटल हो भन्ने कुरा त्यतिखेर रैती भनेको थियो, जनताको लागि खोलेको हस्पिटल भनेर लेखिएको छ। दोस्रो भनेको यो हस्पिटल चाहिँ सर्वसाधारणको लागि निःशुल्क हो भनेर पनि लेखिएको छ। र यहाँ आउने जनताले चाहिँ औषधि मूल्य मात्रै होइन, खाना बस्न पनि फ्री हुन्छ भनेर लेखिएको छ। यसरी तिनवटा महत्त्वपूर्ण विषयलाई त्यतिखेरको इन्स्क्रिप्सनमा लेखेको पाइयो र आजको वीर अस्पतालको चुनौती भनेको ती तिनटै विषयलाई हामीले कायम गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। सर्जिकल भवन पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। 960 बेडको क्षमताको वीर हस्पिटललाई अझै पनि 200 बेड पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन जनशक्ति अभावको कारणले। यस विस्तारित अस्पताल सेवा वीर अस्पतालले सुरु गर्दैछ, यो हामी सबैको लागि खुसीको कुरा हो। र हामी 6वटा विभागबाट विस्तारित अस्पताल सेवा भोलिबाट नै सुरु गर्दैछौँ। यसमा बिहान 8:30देखि 4 बजीसम्मको नियमित समय र बेलुका 4 बजीदेखि फर्दर 8 बजीसम्मको विस्तारित सेवाको हिसाबले हाम्रा केही स्पेसलिस्ट मेडिकल सर्भिसेस र सर्जिकल सर्भिसेसहरू हामी भोलिबाट सुरु गर्दैछौँ। विशेष गरी यसमा नर्सिङ जनशक्तिको असाध्यै ठुलो ग्याप छ। 566 दरबन्दीमध्ये हामीले अहिले 300 भन्दा कम दरबन्दी पूर्ति गरेका छौँ। वास्तवमा भन्यो भने वीर अस्पताल 135 वर्षमा 15 बेडको वीर अस्पताल आज यसका संरचना हेर्ने भने हामी 1200 बेडमा पुगेका छौँ। विगत डेढ वर्षमा, डेढ दशकमा हामीले भौतिक पूर्वाधारमा ठुलो फड्को मार्यौँ। माननीय मन्त्रीज्यूलाई पनि अवगत हुँदै हुनुहुन्छ कि जम्मा 400 बेडको वीर अस्पताल थियो 2008सम्म। त्यसपछि ट्रमा सेन्टर बनाएर 200 बेड थप्यो। भूकम्पपछि जाइकाको सहयोगमा मेडिकल भवन 100 बेडको थप्यो। त्यसपछि अहिले हामी यो भएको 500 बेडको सर्जिकल भवन थप्यो। यो डेढ दशकमा वीर अस्पतालले भौतिक पूर्वाधारमा उल्लेख्य प्रगति गरेको छ र अहिले हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानभित्र लगभग 1200 बेडको क्षमतामा हस्पिटल सञ्चालन गरिरहेका छौँ। नेपालका सरकारी संस्थामध्ये नवीनतम विशेषज्ञ सेवा र विशिष्ट सेवालाई अवलम्बन गर्ने संस्थाको हिसाबले र यहाँ दिने सेवा गुणस्तरीय र सर्वसुलभका हिसाबले पनि वीर हस्पिटलको महत्त्व अहिले पनि उत्तिकै छ। यस वर्ष वीर हस्पिटलले क्यान्सर रोगको उपचारमा टोमोथेरापी सेवा भित्राएको छ र अहिले हामी पुस महिनादेखि टोमोथेरापी सेवा सञ्चालन गरिरहेका छौँ। वीर हस्पिटलबाट सुरु भएको ओपन हार्ट सर्जरी सेवा धेरै वर्षदेखि बन्द थियो। डाक्टर भगवान कोइरालाको साथ सहयोग र हाम्रो डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीको अगुवाईमा हामीले ओपन हार्ट सर्जरी फेरि सुचारू गरेका छौँ। असाध्यै महत्त्वपूर्ण मानिएको ज्येष्ठ नागरिकको सेवालाई पृथक ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर ज्येष्ठ नागरिक वार्ड सञ्चालन गरेका छौँ। र यस वर्ष हामीले असाध्यै न्यून शुल्क लिने आएका बेडहरू पनि पूर्ण रूपमा निःशुल्क गरेका छौँ। र यसै वर्ष हामीले प्रयोगशालामा पनि अत्याधुनिक मेसिनहरू जो नेपालको अन्य हस्पिटलमा नभएका केही मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ, जस्तो कि फ्लो साइटोमेट्री, इम्युनोहिस्टोकेमिस्ट्री जस्ता मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ। स्तन क्यान्सरको स्क्रिनिङको लागि यस वर्ष हामीले म्यामोग्राफी मेसिन भित्राएका छौँ र धेरै सेवाग्राहीले लाभ पनि लिइसक्नु भएको छ। बहिरङ्ग ओपिडी सेवातर्फ यस वर्ष हामीले 6,19,759 जनालाई हामीले सेवा दिएका रहेछौँ र आकस्मिक सेवातर्फ 35,132 जनालाई सेवा दिएका रहेछौँ भने भर्ना गरेर 20,000 भन्दा बढीलाई सेवा दिएका छौँ। यो हस्पिटलले एउटै छानामुनि आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा दिइरहेको छ। त्यसले गर्दा हामी चाहिँ असाध्यै चापमा छौँ, विशेष गरी ओपिडी सेवाको हिसाबले। र यो कुरा यो डेटाले पनि देखाइराखेको मैले यहाँ अवगत गराउन चाहेँ। वीर हस्पिटलमा आउने जनताको जुन आर्थिक अवस्था छ, उहाँहरूको चेतनाको स्तर छ, उहाँहरूले यो अनलाइन टिकटिङ हामी लागू गरे पनि त्यति सहज हिसाबले उहाँहरूले लिन सक्नु भएको छैन। उहाँले सबैले आएर लाइनमा बस्ने उहाँहरूको बानी छ। त्यस हिसाबले हामी 7 बजे उहाँहरूलाई टिकट काउन्टर सुरु गरिदिएका छौँ र 7 बजे ल्याबको कलेक्सन पनि सुरु गरिदिएका छौँ। हाम्रो 8:30 बजे हाम्रो ओपिडी सेवाहरू सुरु भइसक्छ। सबै ओपिडीहरू हामीले 8:30मा सुरु गरेका छौँ र हाम्रो ओपिडी सेवाको समय बेलुका 4:30 बजीसम्म छ। र ल्याबको कलेक्सनलाई हामीले ओपिडी पछि पनि हुनुपर्छ भनेर 5 बजीसम्म ल्याब र फिजियोथेरापी सेवालाई अझै 5 बजीसम्म राखेका छौँ। समय पालनलाई हामीले अहिले यो वर्ष असाध्यै कडाइ गरेका छौँ। समय कम हुनेहरूलाई हामीले उहाँहरूको आउने पारिश्रमिकको भत्ता पनि कटौती गरेर कडाइ गरेर लागू पनि गरेछौँ। यसले गर्दा हामीलाई मासिक 40 लाखभन्दा बढी हामीले बचत पनि गर्न सकेका छौँ। वीर हस्पिटलमा सेवा लिन आएको बिरामीलाई हाम्रोमा बेड छैन भनेर हामीले फर्काउँदैनौँ। अनलिमिटेड बिरामीलाई सेवा दिँदाखेरि एउटा बेडमा अहिले पनि दुईजना तिनजना बसिराख्नु भएको छ। यो विषयलाई सम्बोधन गर्न हामीले हाम्रो आकस्मिक इमर्जेन्सी रुमको क्षमता विस्तार गर्ने योजनासहित हामीले त्यसको डिजाइन पनि सकिसकेका छौँ। यस वर्ष हामीले हाम्रो सघन उपचार कक्षको क्षमतालाई 100 बेडमा पुर्याउने योजना राखेका छौँ र अहिले आम पब्लिकको चासो भनेको बिमा हो। यो बिमाको सेवालाई अझै छिटो छरितो र व्यवस्थित गर्न यसमा सफ्टवेयर प्रणाली र जनशक्ति थप गरी व्यवस्थित गर्दैछौँ। पब्लिकले असाध्यै दुःख पाएको क्यान्सर सेवा हो। मान्य मन्त्रीज्यू, क्यान्सर सेवाको लागि रेडियोथेरापी सेवा काठमाडौँ उपत्यकाभित्र जम्मा 2 ठाउँमा उपलब्ध छ सरकारी सिस्टममा। जस्तो कि अहिले वीर हस्पिटलमा टोमोथेरापी छ भने अर्को भक्तपुर हस्पिटलमा एउटा लिनियार ब्राकी छ। भनेपछि पब्लिकले चाहिँ सरकारी हस्पिटलमा यी दुईवटा बाहेक अरू ठाउँमा सेवा पाउने अवस्था छैन। मृगौला प्रत्यारोपण वीर हस्पिटलमा अघिल्लो वर्ष 26 जनाको भएछ। यो वर्ष हामीले यसलाई कमसेकम हप्तामा 2 दिन एकपटक गर्दा 2 जनाको शल्यक्रिया गरेर एक वर्षमा 200 जनाको ट्रान्सप्लान्ट गर्ने गरी योजना अगाडि सारेका छौँ। नेपाल सरकारले वीर हस्पिटलको फाइनेन्सिङ मोडालिटीमा क्लियर हुनुपर्दछ कि यसलाई साँच्चीकै गरिबको आम जनताको हस्पिटल बनाउने हो भने, निःशुल्क हिसाबले लाने हो भने त्यो सेवा शुल्कको जिम्मा राज्यले लिनुपर्छ। होइन, यसबाट कमाएर सस्टेन हुने हो भने हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले निर्णय गरेर अब बिरामीबाटै शुल्क लिएर बिरामीको म्यानेज जसरी टिचिङ हस्पिटलले गरिरहेको छ अथवा पाटन हस्पिटलले गरिरहेको छ त्यो मोडालिटीमा जानुपर्छ। यसमा चाहिँ मन्त्रालय अथवा सरकार क्लियर हुनुपर्ने जरुरी छ। नभए हाम्रो आन्तरिक आम्दानीको 90% हाम्रा करार र ज्यालादारीमा राखेका कर्मचारीको भरण पोषणमै खर्च हुने हुँदा हामीसँग दैनिक सञ्चालन कार्य सञ्चालन गर्नको लागि जहिले पनि बजेट अभाव छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रहेको वीर अस्पतालको स्वास्थ्य सेवा सम्बन्धी जानकारी तथा वार्षिक प्रतिवेदन पेश गर्नका लागि म वीर अस्पतालका निर्देशक डा.सन्तोष पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद डाक्टर आसना। यस वीर हस्पिटलको 135औँ वार्षिक उत्सव कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन गर्न चाहन्छु। वीर हस्पिटलको स्थापना आज हामी एकपटक फर्केर हेर्नुपर्छ। 135 वर्ष अगाडि 1947 साल श्रावण 12 गतिको त्यो परिवेशमा वीर शमशेर तत्कालीन प्रधानमन्त्रीज्यूले एउटा त्यतिखेरको स्थापनाको लागि, त्यतिखेर हामीसँग अरू अस्पतालहरू पनि स्थापना भएका थिए र वीर अस्पतालको स्थापनालाई असाध्यै महत्त्व दिएर यसको दुई तिनवटा आयामको बारेमा त्यहाँ लेखिएको छ। एउटा विषय त यो हस्पिटल जनताको लागि खोलेको हस्पिटल हो भन्ने कुरा त्यतिखेर रैती भनिएको थियो, जनताको लागि खोलेको हस्पिटल भनेर लेखिएको छ। दोस्रो भनेको यो हस्पिटल चाहिँ सर्वसाधारणको लागि निःशुल्क हो भनेर पनि लेखिएको छ। र यहाँ आउने जनताले चाहिँ औषधि मूल्य मात्रै होइन, खाना बस्न पनि फ्री हुन्छ भनेर लेखिएको छ। यसरी तिनवटा महत्त्वपूर्ण विषयलाई त्यतिखेरको इन्स्क्रिप्सनमा लेखेको पाइयो र आजको वीर हस्पिटलको चुनौती भनेको ती तिनटै विषयलाई हामीले कायम गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मलाई लाग्छ वीर हस्पिटलले धेरै हदसम्म त्यही मूल मान्यतालाई आत्मसात गर्दै आजसम्म अगाडि बढेको छ भन्ने मैले ठानेको छु। र यो वार्षिक उत्सव, वीर हस्पिटलको वार्षिक उत्सव हामीले यति महत्त्व किन दिएका छौँ भन्दाखेरि वार्षिक उत्सव विगतका हाम्रा कार्यहरूको समीक्षा गर्न र भावी योजना बनाउन पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले पनि यसलाई हामीले असाध्यै महत्त्व दिएका छौँ। वास्तवमा भन्यो भने वीर हस्पिटल 135 वर्षमा 15 बेडको वीर हस्पिटल आज यसका संरचना हेर्ने भने हामी 1200 बेडमा पुगेका छौँ। विगत डेढ वर्षमा, डेढ दशकमा हामीले भौतिक पूर्वाधारमा ठुलो फड्को मार्यौँ। माननीय मन्त्रीज्यूलाई पनि अवगत हुँदै हुनुहुन्छ कि जम्मा 400 बेडको वीर हस्पिटल थियो 2008सम्म। त्यसपछि ट्रमा सेन्टर बनेर 200 बेड थप्यो। भूकम्पपछि जाइकाको सहयोगमा मेडिकल भवन 100 बेडको थप्यो।
त्यसपछि अहिले हामी यो भएको 500 बेडको सर्जिकल भवन थाप्यौँ। यो डेढ दशकमा वीर हस्पिटलले भौतिक पूर्वाधारमा उल्लेख्य प्रगति गरेको छ र अहिले हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानभित्र लगभग 1200 बेडको क्षमतामा हस्पिटल सञ्चालन गरिरहेका छौँ। र वीर हस्पिटल वास्तवमा नेपालको सरकारी सेवाको उच्चतम रेफरल सेन्टरको हिसाबले नेपालका सरकारी संस्थामध्ये नवीनतम विशेषज्ञ सेवा र विशेषकृत सेवालाई अवलम्बन गर्ने संस्थाको हिसाबले र यहाँ दिने सेवा गुणस्तरीय र सर्वसुलभका हिसाबले पनि वीर हस्पिटलको महत्त्व अहिले पनि उत्तिकै छ र यसलाई नेपाल सरकारले असाध्यै महत्त्व दिएर केन्द्रीय अस्पतालको रूपमा पनि हामीलाई सहयोग गरिरहेको अवस्था छ। र म यस वर्ष हामीले गरेका केही महत्त्वपूर्ण कामहरूलाई बुँदागत हिसाबले चाहन्छु। यस वर्ष वीर हस्पिटलले क्यान्सर रोगको उपचारमा टोमोथेरापी सेवा भित्राएको छ र अहिले हामी पुस महिनादेखि टोमोथेरापी सेवा सञ्चालन गरिरहेका छौँ। वीर हस्पिटलबाट सुरु भएको ओपन हार्ट सर्जरी सेवा धेरै वर्षदेखि बन्द थियो। डाक्टर भगवान कोइरालाको साथ सहयोग र हाम्रो डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीको अगुवाईमा हामीले ओपन हार्ट सर्जरी फेरि सुचारू गरेका छौँ। यो भुइँ मान्छेदेखि भिआइपीसम्मको उपचार गर्ने थलो हो भनेर हामीले भिआइपी र भिभिआइपी कक्षको सञ्चालन अहिले चाहिँ अलि बढी प्रचार गरेर भिआइपीहरूलाई हामीले समेटेर केही विस्तार पनि गरेर यो सेवा सुरु गरेका छौँ। असाध्यै महत्त्वपूर्ण मानिएको ज्येष्ठ नागरिकको सेवालाई पृथक ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर ज्येष्ठ नागरिक वार्ड सञ्चालन गरेका छौँ। त्यसै गरी जनस्वास्थ्यको असाध्यै चासोको रूपमा हेरिएको सर्वसाधारणले बुझ्ने भाषामा होल बडी चेकअपलाई पनि वीर हस्पिटलले एउटा नसर्ने रोगहरूको स्क्रिनिङको लागि वेलनेस क्लिनिक सञ्चालनमा ल्याएको छ। र यस वर्ष हामीले असाध्यै न्यून शुल्क लिने आएका बेडहरू पनि पूर्ण रूपमा निःशुल्क गरेका छौँ। र यसै वर्ष हामीले प्रयोगशालामा पनि अत्याधुनिक मेसिनहरू जो नेपालको अन्य हस्पिटलमा नभएका केही मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ, जस्तो कि फ्लो साइटोमेट्री, इम्युनोहिस्टोकेमिस्ट्री जस्ता मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ। हामीले प्रदेश सरकारसँग समन्वय गरी कडा रोगको उपचारमा केन्द्रीय सरकारले दिने 1 लाखमा थप सुविधा दिने गरी सम्झौता गरेका छौँ र त्यस्ता विपन्न बिरामीलाई थप सहुलियत होस् भन्ने हेतुले यो कुरा हामीले लागू गरिसकेका छौँ। स्तन क्यान्सरको स्क्रिनिङको लागि यस वर्ष हामीले म्यामोग्राफी मेसिन भित्राएका छौँ र धेरै सेवाग्राहीले लाभ पनि लिइसक्नु भएको छ। फार्मेसी सेवाको विस्तार गरेर अहिले हाम्रा तिनटै ब्लक ओपिडी, मेडिकल र सर्जिकल ब्लकमा छुट्टा छुट्टै फार्मेसी काउन्टर हामीले व्यवस्थित गरेका छौँ। र अहिलेको सबैको चासो भनेको स्वास्थ्य बिमा र आम नागरिकलाई, विपन्न नागरिकलाई लक्षित गरी सामाजिक स्वास्थ्य सेवा इकाइलाई हामीले थप व्यवस्थित गरेका छौँ। र ब्लड डोनेसन कार्यक्रम हरेक आइतबार सुरु गरेर रगतको कमी हस्पिटल विशेष गरी सर्जिकल भवन सञ्चालनमा ल्याइसकेपछि हुने रगतको कमीलाई हामीले धेरै हदसम्म सम्बोधन गरेका छौँ। र म छोटकरीमा हाम्रो सेवा प्रवाहको अवस्था, यस वर्ष भएको सेवा प्रवाहको अवस्था म छोटकरीमा राख्न चाहन्छु। बहिरङ्ग ओपिडी सेवातर्फ यस वर्ष हामीले 6,19,459 जनालाई हामीले सेवा दिएका रहेछौँ र आकस्मिक सेवातर्फ 35,132 जनालाई सेवा दिएका रहेछौँ भने भर्ना गरेर 20,000 भन्दा बढीलाई सेवा दिएका रहेछौँ। र यस वर्ष माइनर, इन्टरमिडिएट र मेजर गरी 22,392वटा सर्जरी शल्यक्रिया भएका रहेछन्। र डायग्नोस्टिक सर्भिसतर्फ ल्याबमा 7,34,000, सिटी स्क्यान 16,071वटा र एमआरआई 7,802, अल्ट्रासाउन्ड 57,000, इन्डोस्कोपी 6,600, कोलोनोस्कोपी 1,876, इकोकार्डियोग्राफी 16,000, एन्जियोप्लास्टी 66, कोरोनरी एन्जियोग्राम 327 र यस वर्ष 24 जनाको मृगौला प्रत्यारोपण भयो। र हेमोडायलिसिस सेवातर्फ हामीले 17,332 सेसन हेमोडायलिसिस सेवा दियौँ यो वर्ष भने टोमोथेरापी सञ्चालन भइसकेपछि 120 जना क्यान्सरका बिरामीले टोमोथेरापीको सेवा पनि लिइसक्नु भएको छ भने म्यामोग्राफीतर्फ 438 जनाले सेवा दियो। सेवाको अवस्था हेर्दा हामीले भर्ना गरेर उपचार गर्ने भन्दा पनि बढी चाहिँ ओपिडी बिरामीहरूको अनुपात असाध्यै बढी रहेछ र ओपिडी बिरामीको अनुपातमा शल्यक्रिया गर्ने सङ्ख्या असाध्यै कम रहेछ। र यसमा चाहिँ मैले के जोड्न खोजेको भने हामीले वीर हस्पिटलले एउटै छानामुनि आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा दिइरहेको छौँ। त्यसले गर्दा हामी चाहिँ असाध्यै चापमा छौँ, विशेष गरी ओपिडी सेवाको हिसाबले। र यो कुरा यो डेटाले पनि देखाइराखेको मैले यहाँ अवगत गराउन चाहेँ। र म अब थोरै यस वर्ष हामीले प्रशासनिक र व्यवस्थापनतर्फ पनि केही सुधार गरेका छौँ। हाम्रो कार्य समयलाई अगाडि सारेका छौँ। मान्य मन्त्रीज्यू, सरकारी हस्पिटलमा अहिले हामी हाम्रो सेवा 7 बजीबाट सुरु गर्छौँ। ल्याबका कलेक्सनहरू हाम्रा 7 बजे सुरु हुन्छन्। टिकट हामीले 7 बजे नै ओपन गर्छौँ। अहिले हामी अनलाइन टिकट सुरु गरिसकेका छौँ। तर पनि वीर हस्पिटलमा आउने जनताको जुन आर्थिक अवस्था छ, उहाँहरूको चेतनाको स्तर छ, उहाँहरूले यो अनलाइन टिकटिङ हामीले लागू गरे पनि त्यति सहज हिसाबले उहाँहरूले लिन सक्नु भएको छैन। उहाँले सबैले आएर लाइनमा बस्ने उहाँहरूको बानी छ। त्यस हिसाबले हामी 7 बजे बरु उहाँहरूलाई टिकट काउन्टर सुरु गरिदिएका छौँ र 7 बजे ल्याबको कलेक्सन पनि सुरु गरिदिएका छौँ। हाम्रो 8:30 बजे हाम्रो ओपिडी सेवाहरू सुरु भइसक्छ। सबै ओपिडीहरू हामीले 8:30मा सुरु गरेका छौँ र हाम्रो ओपिडी सेवाको समय बेलुका 4:30 बजेसम्म छ। र ल्याबको कलेक्सनलाई हामीले ओपिडी पछि पनि हुनुपर्छ भनेर 5 बजीसम्म ल्याब र फिजियोथेरापी सेवालाई अझै 5 बजीसम्म राखेका छौँ। समय पालनालाई हामीले अहिले यो वर्ष असाध्यै कडाइ गरेका छौँ। समय कम हुनेहरूलाई हामीले उहाँहरूको आउने पारिश्रमिकको भत्ता पनि कटौती गरेर कडाइ गरेर लागू पनि गरेका छौँ। यसले गर्दा हामीलाई मासिक 40 लाखभन्दा बढी हामीले बचत पनि गर्न सकेका छौँ। यस वर्ष हामीले स्वास्थ्यकर्मीको क्षमता विकास र तालिम र अनुसन्धान कार्यहरू पनि अगाडि बढाएका छौँ। विशेष गरी हामीले आर्थिक पारदर्शिताको हिसाबले यस वर्ष अनलाइन बिलिङहरूलाई अगाडि बढायौँ र यस वर्ष तर हामीलाई बजेट कन्सट्रेन्ट भएर हामीले समयमै टेन्डरहरू गर्न त सकेनौँ, तर हामीले जति टेन्डर गऱ्यौँ त्यसलाई हामीले सम्पूर्ण हिसाबले अनलाइन बिलिङबाट गऱ्यौँ। हामीलाई हाम्रा केही भावी योजनाहरू म सुनाउन चाहन्छु। हाम्रो आकस्मिक कक्ष जहिले पनि भिडभाड सबैले देखेको कुरा छ, किनभने हामीले बिरामीलाई वीर हस्पिटलमा सेवा लिन आएको बिरामीलाई हाम्रोमा बेड छैन भनेर हामीले फर्काउँदैनौँ। अनलिमिटेड बिरामीलाई सेवा दिँदाखेरि एउटा बेडमा अहिले पनि 2जना 3जना बसिराख्नु भएको छ। यो विषयलाई सम्बोधन गर्न हामीले हाम्रो आकस्मिक इमर्जेन्सी रुमको क्षमता विस्तार गर्ने योजनासहित हामीले त्यसको डिजाइन पनि सकिसकेका छौँ र यस वर्ष बजेट पनि प्राप्त भएको छ र हामी छिट्टै नै आकस्मिक कक्षको पुनर्निर्माण र विस्तारको कार्य अगाडि बढाउनेछौँ। र अहिले अर्को बिरामीले दुःख पाउने ठाउँ भनेको आइसियु हो। यस वर्ष हामीले अघिल्लो वर्ष 19बाट झन्डै 62सम्म आइसियु सेवा विस्तार गरेका थियौँ र 28वटा एसडियु पनि सञ्चालनमा ल्याइसकेका थियौँ। तर बिचमा जनशक्ति हतार हिसाबले निकाल्नु पर्दा हामीलाई फेरि आइसियुको पूर्ण क्षमतामा चलाउन हामीलाई गाह्रो भएको थियो। तर पछि फेरि अहिले हामी 42 बेडको आइसियु क्षमतामा छौँ र एसडियु र आइसियु गरी हामी 100 बेडमा लान सक्ने क्षमता अहिले पनि वीर हस्पिटलसँग छ र हामी छिट्टै नै यस वर्ष हामीले हाम्रो सघन उपचार कक्षको क्षमतालाई 100 बेडमा पुर्याउने योजना राखेका छौँ। र अहिले आम पब्लिकको चासो भनेको बिमा हो। यो बिमाको सेवालाई अझै छिटो छरितो र व्यवस्थित गर्न यसमा सफ्टवेयर प्रणाली र जनशक्ति थप गरी व्यवस्थित गर्दैछौँ। वन सेन्टर स्थापना गर्ने विषय जनशक्तिको अभावमा रोकिएको छ। आशा छ मान्य मन्त्रीज्यूले मन्त्रालयबाट सहयोग भए यो वर्ष हामीले जनशक्तिको व्यवस्थापन भइसकेपछि 3 महिनाभित्र नेसनल बर्न सेन्टरको हिसाबले आइसियु र अपरेसन थिएटर सहितको बर्न सेन्टर जलन उपचार केन्द्र सञ्चालनमा ल्याइसक्नेछौँ। सर्जिकल भवन पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। 960 बेडको क्षमताको वीर हस्पिटललाई अझै पनि 200 बेड पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन जनशक्ति अभावको कारणले। यस वर्ष हामीले यो बाँकी रहेका 200 बेड पनि सञ्चालनमा ल्याउनेछौँ र हाम्रा 18वटै शल्यक्रिया कक्ष पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। यस वर्ष ती 18वटै शल्यक्रियालाई पूर्ण रूपमा सञ्चालन गर्ने गरी हामी योजना गर्दैछौँ र भोलिबाटै विस्तारित अस्पताल सेवा मान्य मन्त्रीज्यू आएको दिनदेखि नै यो लाइन कसरी हटाउने होला भन्नुभएको छ र हामीले पहिलेदेखि पनि यसमा योजनाबद्ध हिसाबले काम गरिरहेका थियौँ र भोलिबाटै हामी विस्तारित अस्पताल सेवा वीर हस्पिटलले सुरु गर्दैछ। यो हामी सबैको लागि खुसीको कुरा हो र हामी 6वटा विभागबाट विस्तारित अस्पताल सेवा भोलिबाट नै सुरु गर्दैछौँ। यसमा बिहान 8:30देखि 4 बजीसम्मको नियमित समय र बेलुका 4 बजीदेखि फर्दर 8 बजीसम्मको विस्तारित सेवाको हिसाबले हाम्रा केही स्पेसलिस्ट मेडिकल सर्भिसेस र सर्जिकल सर्भिसेसहरू हामी भोलिबाट सुरु गर्दैछौँ र क्यान्सरको टोमोथेरापी सेवालाई पनि हामी EHS मार्फत सेवा सुरु गर्दैछौँ। यसले गर्दा हाम्रो बिरामीको चापको वितरण हुनेछ। एकैचोटि भिड हुने विषयलाई हामीले क्रमशः कम गर्दै जानेछौँ भने जुन सर्जरीमा ढिलो पालो आउने समस्या छ त्यसलाई पनि धेरै हदसम्म यसले सम्बोधन गर्नेछ भन्ने हामीले सोचेका छौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको डिजिटलाइजेसनको विषय हो। हाम्रोमा विभिन्न किसिमका गरी 12वटा सफ्टवेयरहरू सञ्चालनमा रहेछन्। यिनलाई एकीकृत हिसाबले सञ्चालन गर्ने योजना हामीले बुनेका छौँ। यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि चासोको रूपमा हेरेको छ र यस वर्ष हामीले त्यसलाई थप व्यवस्थित गर्नेछौँ भन्ने लागेको छ। र अर्को पब्लिकले असाध्यै दुःख पाएको क्यान्सर सेवा हो। मान्य मन्त्रीज्यू, क्यान्सर सेवाको लागि रेडियोथेरापी सेवा काठमाडौँ उपत्यकाभित्र जम्मा 2 ठाउँमा उपलब्ध छ सरकारी सिस्टममा। जस्तो कि अहिले वीर हस्पिटल टोमोथेरापी छ भने अर्को भक्तपुर हस्पिटलमा एउटा लिनियाक ब्राकी छ। भनेपछि पब्लिकले चाहिँ सरकारी हस्पिटलमा यी दुईवटा बाहेक अरू ठाउँमा सेवा पाउने अवस्था छैन। त्यस हिसाबले अहिले वीर हस्पिटलसँग यो लिनियर एक्सिलेटर सञ्चालनको लागि बङ्कर रेडी छ। यदि यो वर्ष हामीले लिनियर मेसिन प्राप्त गऱ्यौँ भने र हामीले ब्राकीथेरापी र लिनियर मेसिन दुईवटा मेसिन हामी थप्यौँ भने हामीले अहिले दिने सेवाभन्दा 4 गुणा बढी बिरामीलाई सेवा दिन सक्छौँ भनेर यो क्यान्सर सेवाको हाम्रो योजना यस्तो छ। र अर्को विशेष वीर हस्पिटलको एउटा नमुनाको रूपमा रहेको मेडिकल जेनेटिक्स युनिटलाई यस वर्ष हामीले थप प्रविधि र जनशक्ति थपेर यसलाई नेपालकै महत्त्वपूर्ण जेनेटिक्स सेन्टरको रूपमा विकास गर्न खोजेका छौँ। र मृगौला प्रत्यारोपण वीर हस्पिटलमा अघिल्लो वर्ष 26 जनाको भएछ। यो वर्ष हामीले यसलाई कमसेकम हप्तामा 2 दिन एकपटक गर्दा 2 जनाको शल्यक्रिया गरेर एक वर्षमा 200 जनाको ट्रान्सप्लान्ट गर्ने गरी योजना अगाडि सारेका छौँ। आशा छ हामीले केही उपकरण र जनशक्तिको व्यवस्थापन गर्न सक्यौँ भने यो लक्ष्य हासिल गर्न त्यति अप्ठ्यारो छैन भन्ने मलाई लागेको छ। मान्य मन्त्रीज्यू, अब म वीर हस्पिटलका मुख्य मुख्य चुनौतीहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो कुरा त अघि मैले पनि भने, वीर हस्पिटलमा बिरामीको असाध्यै ठुलो चाप छ। दैनिक सरदर 2500 बिरामी आउनुहुन्छ। आइतबार र मङ्गलबार त हाम्रो 3000 भन्दा बढी बिरामी आउनुहुन्छ ओपिडीमा भने यो ठुलो चापको कारणले गर्दा हाम्रो हस्पिटल अस्तव्यस्त जस्तो पनि देखिन्छ। किनभने एउटा साँघुरो ठाउँमा छ, सिटीको सेन्टरमा पनि छ, कर्मचारी नै हामी 1800 भन्दा बढी छौँ, भर्ना बिरामी अर्को 750 छ। भनेपछि यो वीर हस्पिटल जहिले पनि भिडभाड देखिन्छ। ल यसलाई व्यवस्थित गर्ने हो भने यो चापको व्यवस्थापनको लागि हामीले यस हस्पिटललाई विशेषीकृत र विशेषज्ञ सेवाको लागि मात्रै छुट्याएर आधारभूत स्वास्थ्य सेवा काठमाडौँ महानगरपालिका र अरू नै नगरपालिकाहरूलाई जिम्मा दियौँ भने र यसलाई रिफरल सेन्टरको हिसाबले मात्रै विकास गऱ्यौँ भने वीर हस्पिटल वास्तवमा वीर हस्पिटल विशेषज्ञ हस्पिटलको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने मैले यहाँ राख्न चाहन्छु। दोस्रो कन्सटेन्ट भनेको हामीलाई बजेट व्यवस्थापन हो। हामीले कोभिडको बेला जुन हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकारले जुन हिसाबले सहयोग गरेको थियो कोभिड-19 युनिफाइड हस्पिटलको हुँदाखेरि, तर अघिल्लो वर्ष हामीलाई एकैचोटि बजेटमा भारी कटौती भयो। मन्त्रीज्यू, हामीले दुःखका साथ भन्नुपर्छ हामीले आधाभन्दा कम बजेट प्राप्त गऱ्यौँ। त्यसको कारणले गर्दा हामीलाई अघिल्लो 6 महिना हस्पिटल चलाउन साह्रै धौधो भयो र वास्तवमा नेपाल सरकारले वीर हस्पिटलको फाइनेन्सिङ मोडालिटीमा क्लियर हुनुपर्दछ कि यसलाई साँच्चीकै गरिबको आम जनताको हस्पिटल बनाउने हो भने निःशुल्क हिसाबले लाने हो भने त्यो सेवा शुल्कको जिम्मा राज्यले लिनुपर्छ, होइन यसबाट कमाएर सस्टेन हुने हो भने हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले निर्णय गरेर अब बिरामीबाटै शुल्क लिएर बिरामीको म्यानेज जसरी टिचिङ हस्पिटलले गरिरहेको छ अथवा पाटन हस्पिटलले गरिरहेको छ त्यो मोडालिटीमा जानुपर्छ। यसमा चाहिँ मन्त्रालय अथवा सरकार क्लियर हुनुपर्ने जरुरी छ। नभए हाम्रो आन्तरिक आम्दानीको 90% हाम्रा करार र ज्यालादारीमा राखेका कर्मचारीको भरण पोषणमै खर्च हुने हुँदा हामीसँग दैनिक सञ्चालन कार्य सञ्चालन गर्नको लागि जहिले पनि बजेट अभाव छ। यो कुरा मैले यहाँ राखेँ।
र तेस्रो चुनौती भनेको हामीसँग जनशक्ति व्यवस्थापन हो। नेपाल सरकार र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतका हामी दुई थरी कर्मचारी यहाँ छौँ। अहिले नेपाल सरकारले यो सर्जिकल भवन सञ्चालनको लागि 831 दरबन्दी स्वीकृत गरिसकेका छ, तर त्यो दरबन्दी अहिलेसम्म वीर हस्पिटलमा आएको छैन, त्यो मन्त्रालयमै रहेको छ। त्यो दरबन्दीभित्रका अहिले हामीले 400 भन्दा अलिक कम जनशक्ति हामीले प्राप्त गरिसकेका छौँ। अझै हामीले त्यहाँ 400 भन्दा अलिकति बढी चाहिँ जनशक्ति हामीले त्यसबाट प्राप्त गर्नु छ। त्यो जनशक्ति हामीलाई प्राप्त भयो र पर्मानेन्ट हिसाबले वीर हस्पिटल जनशक्तिमा परिणत भयो भने हामीले त्यसको बजेट पनि प्राप्त गर्थ्यौँ र यो सर्जिकल भवनलाई पूर्ण रूपमा सञ्चालन गर्न सक्थ्यौँ भन्ने मैले राख्न चाहन्छु। र विशेष गरी यसमा नर्सिङ जनशक्तिको असाध्यै ठुलो ग्याप छ। 566 दरबन्दीमध्ये हामीले अहिले 300 भन्दा कम दरबन्दी पूर्ति गरेका छौँ। अझै 300 भन्दा बढी जनशक्ति हामीलाई त्यसबाट पूर्ति हुनु छ। र सर्जिकल सेवामा एनेस्थेसियोलोजिस्टको हामीलाई कमी छ र केही विशिष्टीकृत सेवा जस्तै नेफ्रोलोजी, कार्डियोलोजी, प्लास्टिक सर्जरी जस्ता सेवामा हामीलाई विशेषज्ञ जनशक्तिको पनि अभाव रहेको यहाँ अवगत गराउन चाहन्छु। र चौथो भनेको हामीलाई वीर हस्पिटललाई हामीले जसरी नेपालको सरकारी सेवाको उत्कृष्ट हस्पिटलको रूपमा हेरिरहेका छौँ भने यहाँ हामीले संसारमा उपलब्ध नवीनतम प्रविधि र स्वास्थ्य सेवालाई हाम्रो पब्लिकले पनि युज गर्न पाउनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। त्यसको लागि नेपाल सरकारले इक्विपमेन्ट्स र त्यस्ता खालका सामग्रीहरूमा वीर हस्पिटललाई दिल खोलेर सहयोग गर्नुपर्छ ताकि हामीले अन्तर्राष्ट्रिय लेभलको सेवा यस संस्थाले दिन सक्छ। र अहिले हामीले त्यो बजेट र त्यो खालको सपोर्ट नपाउँदाखेरि हामीलाई नयाँ नयाँ सेवाहरू विस्तार गर्न अप्ठ्यारो परेको यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा म दुईटा विषय, वीर हस्पिटललाई नेपाल सरकारको केन्द्रीय अस्पतालको रूपमा साँच्चीकै रिफरल सेन्टरको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा विषय राख्न चाहन्छु। र दोस्रो विषय भनेको दुवाकोट परियोजना, जुन नेपाल सरकारको असाध्यै महत्त्वपूर्ण परियोजना हो स्वास्थ्यको क्षेत्रमा, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। र त्यो अस्पतालको कन्सेप्ट चाहिँ हस्पिटलभन्दा पनि सेन्टर अफ एक्सिलेन्सको हिसाबले विभिन्न केन्द्रहरू जस्तो कि सेन्टर अफ न्युरोलोजी भन्ने होला, सेन्टर अफ कार्डियोलोजी भन्ने होला, सेन्टर अफ स्पाइन सर्जरी भन्ने होला, सेन्टर अफ जोइन्ट भन्ने होला, यसरी संसारमा भएका नवीनतम र अति आधुनिक सेवाहरूको सेन्टर अफ एक्सिलेन्सको हिसाबले विकास गर्न सकियो भने त्यसले नेपालको स्वास्थ्य क्षेत्रमा फरक छाप छोड्न सक्नेछ भन्ने मैले आशा लिएको छु। यही कुरा मैले माननीय मन्त्रीज्यूको अगाडि पनि राख्न चाहेँ। र अन्त्यमा वीर हस्पिटलको 135 वर्षसम्मको लामो इतिहासमा यो वीर हस्पिटलको विरासतलाई कायम राख्न अहोरात्र खट्नुहुने यसका अग्रज चिकित्सकहरू, अग्रज स्वास्थ्यकर्मी तथा अन्य नर्सिङ तथा प्राविधिक कर्मचारीहरूलाई यस समारोहमा सम्झन चाहन्छु। र यो वार्षिक उत्सवलाई विशेष बनाउन भूमिका खेल्नुहुने मूल समारोह समिति र मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र वीर अस्पतालका अहिले मैले भनेका केही समस्या र चुनौतीहरूलाई यस अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सामूहिक प्रयासबाट समाधान गर्न सकिनेछ। साथै कर्मचारीको आपसी सद्भाव र एकताले यस ऐतिहासिक अस्पतालको विकास र विस्तारमा सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। र यस अस्पताललाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र समुदायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा पाल्नुहुने माननीय मन्त्री लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।